अब समाचार विस्तारमा। चितवनमा प्रतिनिधि र प्रदेश सभाको चुनावको लागि सुरक्षा व्यवस्थामा उच्च सतर्कता अपनाइएको छ। निर्वाचन शान्ति सुरक्षामा सबै तयारी पूरा भएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले जिल्लाका 52 स्थान संवेदनशील भएको जानकारी दिनुभएको छ। चुनावलाई भयरहित वातावरणमा सम्पन्न गर्ने उद्देश्यले स्थानीय प्रशासनले निर्वाचन हुन लागेको क्षेत्रमा उच्च सतर्कता अपनाएको चितवनका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। चितवनको 3 प्रतिनिधि सभा र 6 प्रदेश सभाका मतदान स्थल अति संवेदनशील क्षेत्र तोकेर सुरक्षा रणनीति अघि सारेको समेत थापाले बताउनु भएको छ। यस क्षेत्रमा आवश्यक परे हेलिकप्टरबाट गस्ती गर्ने र विशेष सुरक्षा योजना प्रबन्धको व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। यसका साथै मोबाइल प्रहरी टोली, स्काइपिन टोली समेत 5 मिनटमै पुग्ने गरी तैनात गरिएको छ। जिल्लामा 161 स्थानमा मतदान केन्द्र, 408वटा मतदान केन्द्र रहेको छ। हरेक केन्द्रमा पहिलो घेरामा म्यादी 11 जनादेखि 49सम्म नेपाल प्रहरी, बाहिरी घेरामा सशस्त्र प्रहरी, नेपाली सेनाको टोली, सादा पोसाकका प्रहरी र अनुसन्धानका टोली रहने व्यवस्था मिलाइएको छ। चितवनमा भिआइपीहरू नै चुनावी मैदानमा उत्रिएपछि जिल्लामा भयरहित तवरबाट निर्वाचन गराउन पहिलो पटक सुरक्षाका लागि एयर एप्रोच सेल निर्माण गरिएको छ। चितवनका प्रतिनिधि र प्रदेश सभाका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बहालवाला मन्त्री विक्रम पाण्डे, शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारी, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहित पूर्व सांसदहरू र जिल्लाका पार्टी अध्यक्षहरू नै चुनावी मैदानमा आएपछि विशेष सुरक्षाका लागि एयर एप्रोच सेल निर्माण गरिएको छ। चितवनका प्रहरी प्रमुख दीपक थापाका अनुसार जनचेतना, सूचना संकलन र तत्काल रेस्पोन्स अर्थात् एयर एप्रोच सेल निर्माण गरेको जानकारी दिँदै यसले सुरक्षा व्यवस्था निकै कडा भएको बताउनु भएको छ।
हजुर, अब यो कस्तो छ भने हाम्रो यो भनिहालेँ, निर्वाचन पूर्वको तयारी योजनाभित्रै हामी छौँ र यसमा 16 गते नोमिनेसन दर्ता भयो। अब यस जिल्लामा 3वटा निर्वाचन क्षेत्र र 6वटा प्रदेश सभाको निर्वाचन क्षेत्र र यसमा बहालवाला मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, त्यसपछि पूर्व सभासदहरू, सांसदज्यूहरू र पार्टीकै पनि पार्टी प्रमुखहरू पनि यस जिल्लामा उम्मेदवार भएको कारणले र धेरै अरू स्वतन्त्र उम्मेदवारहरू पनि रहेको कारणले गर्दा हामी त्यसमा सजग छौँ। त्यसै दिन उम्मेदवारी दर्ताकै दिनदेखि नै हामीले चाहिँ त्यसलाई चाहिँ विश्लेषण, एनालाइसिस गरेर हाम्रो सुरक्षा समितिले दैनिक रूपमा चाहिँ सूचनाहरू सङ्कलन गर्ने गरेर एउटा चाहिँ त्यहाँ चाहिँ हामीले प्लानिङ बनाएका छौँ। जस्तो निर्वाचन आचार संहिता 2072 ले नै के व्यवस्था गरेको छ भने कुनै पनि पार्टीको जुलुस, सभा, सम्मेलनहरू जुदाउन पाइँदैन, ठाउँ एकै ठाउँ राख्न पाइँदैन, टाइम एकैचोटि गर्न पाइँदैन, ठाउँ अनुसार हुन्छ, त्यो कोअर्डिनेसन हामी गर्छौँ। र त्यति मात्र नगरिकन एउटाको जुलुस भएको ठाउँ एरियामा अर्को पार्टीको जान पनि पाइँदैन, झडप हुन सक्ने अवस्था हो। त्यसलाई पनि हामीले जुलुसको म्यानेज, र्यालीको म्यानेज र आमसभा हुने, जनसभा हुने ठाउँहरूलाई म्यानेज गर्ने र सेक्युरिटी प्रोभाइड गर्ने काम हामी गर्छौँ। हामीले उम्मेदवारहरूसँग, पार्टीहरूसँग समन्वय गरेर प्रहरीका यो 56 वटा युनिटले चाहिँ समन्वय गर्छ। सबै ठाउँमा हामीले चाहिँ नि आवश्यकता अनुसारको सेक्युरिटी प्रदान गरेका छौँ, गर्ने गरेकै छौँ। अहिलेसम्म त्यस्तो झडपको अवस्था त्यस्तो खालको केही छैन र हाम्रो इन्टेलिजेन्स पनि असाध्यै सूक्ष्म ढङ्गले लागेको छ। दैनिक रूपमा हामी त्यहाँ चाहिँ सूचना एनालाइसिस गर्छौँ। सधैँ हामी बिहानै चाहिँ कार्यक्रमहरू कहाँ कहाँ छ भनेर हामी एउटा चाहिँ नि बनाउँछौँ र हाम्रो निर्वाचन सेल छ, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा जिल्ला निर्वाचन सेल छ। त्यो निर्वाचन सेलले चाहिँ नि हामीले यहाँ भएका गतिविधिहरूलाई हाम्रो केन्द्रीय निर्वाचन सेलमा हामी पठाउँछौँ। भने त्यो हुन गर्न नदिनको लागि भनेको अवाञ्छित क्रियाकलापहरू हुन गर्न नदिन, झडप हुन नदिनको लागि हामीले पहिले नै गर्छौँ भने आचार संहिता पालना गर्नु सबैको दायित्व हो। त्यसमा चाहिँ नि उम्मेदवारको त झन् हुने नै भयो, राजनीतिक दलको त झन् हुने नै भयो। आचार संहिताले के भनेको छ भन्दाखेरि बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म मात्रै प्रचार प्रसार गर्नु पाइन्छ, आमसभा जनसभा गर्नु पाइन्छ भने चाहिँ त्योभन्दा पछाडि उहाँहरूले अहिलेसम्म गर्नु पनि भएको छैन। त्यो हिसाबले हामीले चाहिँ त्यो सबै सेक्युरिटीका ल्याप्सेस कुनै पनि हुन गर्न नदिने गरी मिलाएका छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव 10 दिन मात्रै पछि सरेको भए पार्टी एकता घोषणा गरेर जाने दुई दलबीच सहमति भएको खुलासा गर्नुभएको छ। चितवनमा संयुक्त वाम गठबन्धन अन्तर्गत महिलाहरूको निर्वाचन परिचालन समितिको घोषणा कार्यक्रममा बोल्दै त्यसकारण पनि पार्टी एकताको विषयमा कुनै शङ्का नगर्न उहाँले आग्रह गर्नुभएको हो। कता कता अदालतबाट चुनावको मिति सर्छ कि भन्ने जस्तो भएको 2-3 दिन त्यो बेला केपी जी र आफ्नो बीचमा केही कुरा भएको, यदि चुनाव सरेको भए पार्टी एकता पहिले घोषणा गरेर चुनावमा जाने निर्णय गरिसकेको समेत उल्लेख गर्नुभएको छ। अध्यक्ष प्रचण्डले हिजो मात्रै पनि पार्टी एकता छिट्टै टुङ्गाइदिने भनेर दुई पार्टीबीच छलफल भएको समेत जानकारी दिनुभएको छ। उहाँले पहिले पनि एकताको प्रयास भएको भन्दै 12 बुँदे सहमति हुनुभन्दा पहिला नै रोल्पाको लोसे गाउँमा दुई पार्टीबीच लिखित सम्झौता भएको र त्यही सम्झौताको आधारमा नै 12 बुँदे समझदारी सम्भव भएको समेत सार्वजनिक गर्नुभएको छ। यदि रोल्पामा त्यो सहमति हुँदैन थियो भने 12 बुँदेमा आउन कठिन रहेको पार्टी एकताबारे प्रस्ट्याउँदै उहाँले बताउनु भएको हो। प्रतिक्रियावादीहरू एकता फुटाउने मेहनत गर्दैछन् र गर्नेछन् भन्दै प्रचण्डले यसतर्फ तल्लो तहबाटै खबरदारी गर्नुपर्नेमा जोड दिनुभएको छ। एक चरणको चुनावी कार्यक्रम सकेर दोस्रो चरणको कार्यक्रमका लागि चितवन आइपुग्नुभएका उहाँले महिलाहरूको भूमिकाको प्रशंसा गर्दै अहिले जिल्लामा महिलाको उम्मेद्वार नहुनुमा दुवै पार्टीको कमजोरी रहेको स्वीकार गर्नुभएको छ। उहाँले कुनै न कुनै ठाउँमा स्थान पक्का गर्ने आश्वासन दिँदै यही दुई ठूला पार्टीले नै संविधानमा 33% महिला सुनिश्चितता गराएको ठोकुवा गर्नुभएको छ।
नेपालमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने संवैधानिक व्यवस्था राख्न हामी सफल भयौँ। यसको लागि तपाईहरुले हामी दुई पार्टीलाई, पार्टीका नेताहरूलाई पक्कै पनि धन्यवाद दिनुहुन्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यदि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मेहनत नगरेको भए, सङ्घर्ष नगरेको भए 33% महिला परिणाममा नै संसदमा पुग्ने हुनै सक्दैन थियो। यस अर्थमा तपाईहरुले हामीलाई गाली गर्ने, आलोचना गर्ने मात्रै होइन, समग्रमा र देशव्यापी रूपमा कुरा गर्ने हो भने महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने माथि संसददेखि तल 40 र 50% सम्मको जो कुरा गरिएको छ, यो वामपन्थीहरूको दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको पहलकै कारण सम्भव भएको हो।
अहिलेको चुनाव सामान्य चुनाव जित्ने मात्रै नभई समाजवादीको सूत्रपात गर्नका लागि भएको र त्यसको रेकर्ड तयार गर्नुपर्ने अवस्था आएको उहाँले दावी गर्नुभएको छ। विकसित र समृद्ध चितवन अनि विकसित र समृद्ध नेपाल बनाउने महान अभियानमा एकजुट हुन उहाँले सबैलाई आग्रह गर्नुभएको छ। सोही क्रममा राप्रपा प्रजातान्त्रिक लगायतका दलबाट आएका कार्यकर्तालाई उहाँले पार्टी प्रवेश गराउनु भएको थियो। कार्यक्रममा बोल्दै एमाले नेता तथा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सुरेन्द्र पाण्डेले कांग्रेस भन्दा धेरै लोकतान्त्रिक पार्टी वाम गठबन्धन भएको बताउनु भएको छ। उहाँले कांग्रेस र राजावादीको पाउ बनेर गएकाले रुख खोज्न डडेलधुरा पुग्नुपर्ने बताउनु भएको हो। वाम गठबन्धनले विपक्षीहरूको होस गुमिसकेको भन्दै पाण्डेले कम्युनिस्ट विरुद्ध विभिन्न अफवाह फैलाउने काम भइरहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस भन्दा बढी लोकतान्त्रिक कम्युनिस्टहरू नै रहेको दावी गर्नुभएको हो। कम्युनिस्टहरू सत्ता छाड्दैनन् भन्ने उदाहरण मनमोहन, केपी र प्रचण्ड सरकारले दिएको भन्दै पाण्डेले जनताका सेवाका लागि मात्रै कम्युनिस्टहरू सत्तामा जाने बताउनु भएको छ। यसैबीच बिहिबार नै महिलाहरूको संयुक्त वाम गठबन्धनको भेलाले सरस्वती विष्ट संयोजक र संगीता भट्टराई उपसंयोजक भएको 501 सदस्यीय निर्वाचन परिचालन कमिटी घोषणा गरेको छ। प्रदेशसभा सदस्य चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार जितनारायण श्रेष्ठले कम्युनिस्टमा इमान्दारिता नहुने बताउनु भएको छ। बिहिबार कालिका नगरपालिका वडा नम्बर 8 मा आयोजित वडा भेलामा बोल्दै श्रेष्ठले यस्तो बताउनु भएको हो। सत्ता मोहका कारण कम्युनिस्ट पार्टीहरू बिग्रिएको बताउँदै उहाँले वामपन्थी शक्ति एक हुनुमा सत्ता मोह रहेको बताउनु भएको हो। 2064 सालको संविधान सभाको निर्वाचनमा पनि जनताले कम्युनिस्टलाई पहिलो शक्ति बनाएको, तर त्यो समयमा जनताका लागि संविधान जारी गर्नुभन्दा पनि सरकार परिवर्तनमा मात्रै केन्द्रित भएको बताउनु भएको छ। सत्ताको मोहका कारण वाम एकता निर्वाचनपछि फुट्ने बताउँदै उहाँले संविधानको रक्षाका लागि कांग्रेस लोकतान्त्रिक गठबन्धनको जित हुनु आवश्यक रहेको बताउनु भएको छ। एमाले र माओवादी सँग कुनै इमान्दारिता नरहेकाले निर्वाचनमा ठूलो क्षति हुने भएपछि डरले एक ठाउँ भएको उहाँको भनाइरहेको छ। नेपालको हरेक विकासका क्रमहरू काङ्ग्रेसकै अगुवाईमा भएको भन्दै उहाँले जनताले काङ्ग्रेसको साथ र सहयोग खोजेको बताउनु भएको छ। जनताको चाहना अनुसारको इतिहास र भविष्य बोकेको काङ्ग्रेसलाई कुनै तागतले हराउन नसक्ने भन्दै श्रेष्ठले पहाडी क्षेत्रको विकास र नारायणगढ बजारको व्यवस्थापन आफ्नो जिम्मेवारी रहेको बताउनु भएको छ। सिद्धिमा रहेका चेपाङहरूको पीडामा मलम लगाउँदै आएको बताउँदै उहाँले हरेक समस्याको समाधानका लागि मुलुकमा काङ्ग्रेस नै आवश्यक पर्ने बताउनु भएको छ। राजनीतिमा जे पनि हुन सक्ने भन्दै उहाँले 2 महिना अघि काङ्ग्रेस चितवनलाई परेको चोट अब फेरि एमालेलाई पर्ने बताउनु भएको छ। पीपीले चाहेको संविधान अहिले आएर बनेको बताउँदै उहाँले अब यसको रक्षाका लागि पनि काङ्ग्रेस आवश्यक हुने बताउनु भएको हो। यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 29 को जुगेडी र 3 मा बिहिबार नै वडा भेला सम्पन्न भएको छ। प्रदेशसभातर्फको चितवन क्षेत्र नम्बर 3 खका लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार साजन कुमार महतोले विकास निर्माणका लागि लोकतान्त्रिक गठबन्धन एक भएर अघि बढेको बताउनु भएको छ। बिहिबार निर्वाचन क्षेत्र अन्तर्गत पर्ने विभिन्न क्षेत्रहरूमा आयोजित कार्यक्रमहरूलाई सम्बोधन गर्दै उम्मेद्वार महतोले अबको आवश्यकता नै विकास भएको भन्दै देशलाई समृद्धितर्फ लैजान लोकतान्त्रिक गठबन्धनको ध्यान केन्द्रित भएको बताउनु भएको छ। उहाँले विभिन्न कालखण्डमा वाम गठबन्धनमा आबद्ध दलहरूले नै देशलाई विनाशतर्फ लगेको भन्दै अब नेपाली काङ्ग्रेससँगै आबद्ध दलहरू विकासलाई पहिलो प्राथमिकतामा राखेर अघि बढेको बताउनु भएको छ। उम्मेद्वार महतोले बिहिबार निर्वाचन लक्षित जगतपुर बजारमा आयोजित संयुक्त क्षेत्रीय कार्यालय उद्घाटन, शिवनगरमा संयुक्त वडा कार्यालय उद्घाटन, कृष्णचोकमा संयुक्त वडा कार्यालय उद्घाटन र चनौलीमा क्षेत्रीय कार्यालय उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुभएको थियो। सो कार्यक्रमहरूमा लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार विक्रम पाण्डेले समेत सम्बोधन गर्नुभएको थियो। चितवन क्षेत्र नम्बर 3 प्रदेश सभा 1 का उम्मेद्वार कृष्ण भुर्तेलले चितवनको विकासमा निर्वाचन क्षेत्र नम्बर 3 को 1 नम्बर प्रदेश कोसेढुङ्गा साबित हुने बताउनु भएको छ। पूर्व पश्चिम राजमार्गलाई छुँदै पर्यटकीय गन्तव्य गोलाघाटसम्मको क्षेत्रमा पर्ने प्रदेशमा जल पर्यटन, शैक्षिक पर्यटन, वाइल्ड लाइफ पर्यटन जस्ता सम्भावना भएको भुर्तेलले बताउनु भएको हो। वाम गठबन्धन चुनावी प्रचार प्रसार समिति भरतपुर वडा नम्बर 8 को कार्यालय उद्घाटनका क्रममा भुर्तेलले यस क्षेत्रका वाम उम्मेद्वार विजय भएमा चितवनको विकासले मुहार फेर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनका उच्च व्यक्ति पुष्पकमल दाहाल समेत चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा उम्मेद्वार रहनु भएकोले चितवनको 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभामा वाम गठबन्धनका उम्मेद्वारलाई विजय गराएमा चितवनको सम्भावनालाई समृद्धिमा परिणत गर्ने भुर्तेलको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन कमिटी चितवन क्षेत्र नम्बर 3 का संयोजक सुरेश सुवेदीले नेपालमा वाम आन्दोलनलाई एकताबद्ध गर्ने तरिकाले वाम गठबन्धन गरिएको बताउनु भएको छ। 5 वर्षसम्म स्थायी सरकार नभएसम्म नेपालको विकास सम्भव नभएको कारण आर्थिक क्रान्तिको लागि सबै वाम एक ठाउँ भनेर कम्युनिस्ट शक्तिको एकीकरण अभियान सुरु भएको सुवेदीको भनाइरहेको थियो। नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका सदस्य हरि सापकोटा, नेकपा एमालेका नेता देवी गेवाली, नेकपा माओवादी केन्द्र भरतपुर वडा नम्बर 8 का इन्चार्ज मगर लगायतले मुलुकको विकासको लागि वाम गठबन्धनको जित आवश्यक रहेकोमा जोड दिनुभएको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।